यिनीहरू बेसिया बने, यिनीहरूको औकात भनेको अहिले अन्तर्राष्ट्रिय स्तरमा मुम्बईको कोठीमा दलाली गर्ने दलाल भन्दा बढी छैन। कसैको श्रीमती यहाँ बाटोमा हिँडिरहेछ भने उसले भन्दा अर्कोले मेरो भन्न सक्छ। आज त अर्को भनिदियो। हिजो राज संस्था हुँदाखेरि उसले लिपुले कालापानी मेरो हो भन्न सक्दैन थियो के, आज मेरो हो भन्यो के।
राजा राजा भनेर हुँदैन, नेपाली जनता दास होइनन्, रैती होइनन् भनेको होइन। तर आज के भयो त? आज लिपुलेखका बारेमा बोल्न सके केपी ओली, शेरबहादुर देउवा बोलेका छन्, तपाईँको प्रचण्ड बोलेका छन्, भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध लडेको होइन प्रचण्डले, तर आज खोइ भारतीय विस्तारवादका विरुद्ध बोल्न सके?
केपी शर्मा ओली जस्ता एउटा भ्रष्ट र तस्करहरूले सीमा के कुरा उठाउँछन्, मलाई त्यसो लाग्दैन। अनि जसले यो देशलाई लुटेको छ, जनतालाई चाहिँ प्रताडित गरेको छ, यो देशको राज्यकोष दोहन गरेर मोजमस्ती गरेको छ, तस्करहरूको रजगज गरेको छ, अनि यस्ता मान्छेहरूले सीमाको कुरा गर्ने अरू कुरा कुनै नैतिकतै राख्दैनन्।
राजा सबैको साझा, राजा काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, सबैको हो।
यसलाई दुरुपयोग गरेर, सेनालाई दुरुपयोग गरेर आज यो सत्ता टिकाइराखेका छन्, तर जनताको बल अगाडि यिनीहरूको कुनै पिताम चल्नेवाला छैन।
आज यो सुरुवात भएको छ, हामी निरन्तर अगाडि बढ्छौँ, फेरि पनि हामी चाहिँ थाक्नेवाला छैनौँ। जागरण पैदा भएको छ, आजबाट सुरु भएको छ र हामी अझै एग्रेसिभली देशभरि जागरण पैदा गरेर शासन सत्ता नै हातमा लिने गरिकन हामी अगाडि बढ्छौँ।
हिजो
होइन, तिमीहरू दास बन्यौ भनेको थियो नि, आज लगेर हामीलाई विदेशीको दास बनाए, अब हामीलाई इसाईको दास बनाउँदैछन्, आज नेपालीलाई मारवाडीको दास बनाइसकेका छन्।
किन गएका छन् भनेर भन्दा आज त्यहाँका शक्तिशाली राष्ट्रका, विश्वका चाहिँ शक्तिशाली राष्ट्रका राष्ट्र अध्यक्षहरू, राष्ट्र प्रमुखहरू आउँछन् र उनीहरू समक्ष गएर तपाईँको लम्पसार पर्न, आत्मसमर्पण गर्न र मेरो सरकार जोगाइदेऊ भन्नका निम्ति जाने हो।
राजनीतिक दलका नेताहरू छन्, अहिले सरकारमा बस्ने छ नि, यी गणतान्त्रिकहरू छ नि, यिनलाई बेसिया बनाइदियो।
ओलीहरू आज त राजकीय भ्रमणमा चीन गएका छन्, भारत जालान्, तर हामी यो देशबाट उनीहरूलाई लखेट्छौँ। एक दिन।
भने
व्यवस्थाका विरुद्ध दृढतापूर्वक उभिन्छ भन्ने जुन सन्देश दिनुपर्ने थियो, आज यो सुरुवात भएको छ। यसले राष्ट्रभरि जागरण पैदा गर्छ र हामी निरन्तर अगाडि बढ्छौँ।
तर नारायणहिटीसम्म पुग्न सक्नु भएन नि, यो त सत्य हो।
नारायणहिटीसम्म पुग्न सकिएन, हाम्रो स्ट्यान्डले भ्याएन।
डर मान्नुभयो।
होइन, हामीले डर मानेको होइन, हाम्रो स्ट्यान्डले भ्याएन। आजबाट यो जागरण सुरु भएको छ, अझै सशक्त भएर अगाडि बढ्ने बेला हो।
हुन त प्रधानमन्त्री ओली चीन भ्रमण गएको बेलामा तपाईँले आन्दोलन थाल्नु भएको थियो, तर पनि तपाईँको खुट्टा लुला भएन, यसरी बुझौँ।
प्रधानमन्त्रीको चीन भ्रमणसँग यसको कुनै सम्बन्ध छैन। हामीले लामै समयदेखि नेपालमा अहिले तस्करी तन्त्र चलेको छ, यो व्यवस्थालाई परास्त गरेर नयाँ राजनीतिक व्यवस्था खडा गर्नुपर्छ भनेर निरन्तर सङ्घर्षमा छौँ। को भ्रमणमा गए गएनन्, यसमा हाम्रो कुनै सरकार छैन।
चीन भ्रमणमा गइसकेपछि प्रधानमन्त्री ओलीको जुन भ्रमण छ नि, त्यसको कतिको उपलब्धिमूलक होला?
होइन, यो समयको बर्बाद हो। यो चाहिँ राज्यकोषको दोहन गर्ने, जाने, लामो ठुलो चाहिँ जम्बो चाहिँ टिम लिने, त्यहाँ चाहिँ मोजमस्ती गर्ने, गफगाफ गर्ने बाहेक अरू खासै केही हुन्छ जस्तो लाग्दैन। किनभने पहिलोचोटि होइन, पटक पटक जानुभएको छ।
तर उहाँले सीमाको विषयमा कुरा राख्छु भन्नुभएको छ, त्यो कुरा बिर्सिनु भएन नि तपाईँले।
अब केपी शर्मा ओली जस्ता एउटा भ्रष्ट र तस्करहरूले सीमा के कुरा उठाउँछन्, मलाई त्यसो लाग्दैन।
कति विश्वास छैन?
अनि जसले यो देशलाई लुटेको छ, जनतालाई चाहिँ प्रताडित गरेको छ, यो देशको राज्यकोष दोहन गरेर मोजमस्ती गरेको छ, तस्करहरूको रजगज गरेको छ, अनि यस्ता मान्छेहरूले सीमाको कुरा गर्ने अरू कुरा कुनै नैतिकतै राख्दैनन्।
तर लामो समयसम्म जहिले पनि तिक्तता, जहिले पनि आरोप लगाउने होइन अथवा आलोचना गर्ने व्यक्ति बालेन शाहले पनि उहाँलाई शुभकामना दिनुभएको छ, यो कुरा बिर्सिनु भयो तपाईँले?
बालेन शाह भनेको एउटा सामान्य स्थानीय तहको मेयर हुन्, उनको विषयमा खासै टिकट पनि गर्नु आवश्यक छैन,
तर उनले त पत्याए नि, तपाईँप्रति विश्वास छ भने छन्
उनको कुरा हो। अब बालेन शाहले कसैले पत्याउँछन् तस्करहरूलाई, एउटा चाहिँ देशमा लुटतन्त्र मचाएर मान्छेलाई उनले पत्याउँछन् भने हाम्रो भन्नु केही पनि छैन।
भने तपाईँ युवाहरूले पत्याउनुहुन्न।
हामीले नपत्याउने होइन कि उहाँहरूको कर्मले पुष्टि गर्छ कि पछिल्लो 3-4 पटक प्रधानमन्त्री बन्नुभयो, उहाँले नै महाकाली सन्धि गराउनु भएको हो, उहाँले नै यो देशको चाहिँ भूमि मिच्ने गरिकन उहाँहरूले चाहिँ राष्ट्रघाती निर्णय गर्नुभएको छ। अनि यस्ता मान्छे जसले चाहिँ त्यहाँ राष्ट्रको हित विपरीत सन्धि गरेर आएछन्, यी मान्छेहरू आज फेरि चाहिँ नयाँ दौरा सुरुवाल लाएर भूमि रक्षा गर्छु भन्ने कुरा हामीलाई झोक्याउने कुरा यो कसैले सहँदैन र विश्वास गर्ने कुरा होइन।
तर तपाईँको बानी भने राम्रोलाई पनि राम्रो नभन्न सक्ने यो बानी रहेछ के। यस्तो चाहिँ जुन चुच्चे नक्सा सार्वजनिक कसले गर्यो?
राम्रो भने होइन, चुच्चे नक्सा यो कागजको खोस्टोमा चुच्चे नक्सा जस्तो संविधानको कुरा गर्नुभयो होला, संविधानमा के भनेको छ? फन्डामेन्टल राइटको रूपमा, मौलिक हकको रूपमा रोजगारको हक भनेको छ, दिया छ। कुन चाहिँ मान्छे चाहिँ रोजगारीबाट चाहिँ सुनिश्चित भएको छ? छैन नि त। यस्तो संविधानमा लेख्ने एउटा कागजको खोस्टोमा लेखे जस्तो हो। यस्तोले केटाकेटीले पनि आफ्नो चाहिँ नक्सा बनाउन सक्छ, बच्चाहरूले पढ्ने स्कुलमा।
आजको आन्दोलनलाई के भन्न चाहनुहुन्छ?
आज यो सुरुवात भएको छ, हामी निरन्तर अगाडि बढ्छौँ, फेरि पनि हामी चाहिँ थाक्नेवाला छैनौँ। जागरण पैदा भएको छ, आजबाट सुरु भएको छ र हामी अझै एग्रेसिभली देशभरि जागरण पैदा गरेर शासन सत्ता नै हातमा लिने गरिकन हामी अगाडि बढ्छौँ।
हिजोको दिनमा पनि तपाईँहरू चाहिँ जता जता राज्यले भन्छ त्यतै जानुभएको हो, सिमल चौर, बल्खु होइन, कता कता पठाउँछ त्यता जानुभएको थियो। आज पनि त्यही सङ्केत देखियो नि त, बल्खुतिर आउनुभयो फेरि,
अहिले आज पहिलो दिन हो, सुरुमै भिडन्त गरौँ, सुरुमै चाहिँ एउटा त्यो अशान्त वातावरण सिर्जना गरौँ भन्ने हाम्रो नियत होइन। तर हेक्का रहोस्, यो सङ्ख्या बढ्दै जान्छ, जागरण बढ्दै जाँदाखेरि यो देशको सिंहदरबार सबै कब्जा नेपाली युवाहरूले गरेर शासन सत्ता हातमा लिन्छन्।
पक्का हो।
त्यही हामी नभएसम्म निरन्तर सङ्घर्षमा छौँ।
समयमा चाहिँ आज चाहिँ आन्दोलन थाल्नुभयो कि प्रधानमन्त्री केपी शर्मा ओली नभएको बेलामा?
होइन, केपी ओली हुनु वा नहुनुले कुनै अर्थ राख्दैन, किनभने राजसंस्थावादी आन्दोलन निरन्तर रूपमा अगाडि बढिराखेको छ र यो निरन्तर रूपमा अगाडि बढ्छ। र केपी ओलीहरू त अब यो देशको लिलामी गर्नका निम्ति घरि भारत जाने, घरि चीन जाने र प्रभुहरूका अगाडि लम्पसार पर्ने, यहाँ आएर चुच्चे नक्साको भाषण गर्ने र आफ्नो चाहिँ सार्वभौम सत्ता बेचिएको नदेख्ने, आफ्नो भूमिहरूले उपयोग गरेको नदेख्ने, आफ्नो भूमिमा विदेशी सेनाले बुट बजारेको नदेख्ने र अनि विदेशमा गएर विदेशी राष्ट्रपतिहरूसँग, राष्ट्र प्रमुखहरूसँग गएर लम्पसार पर्नका निम्ति चाहे चीन जाउन् चाहे भारत जाउन्, त्यसको केही अर्थ छैन।
तर यसपालि उहाँले सीमाको विषयमा कुरा राख्छु भन्नुभएको छ, तपाईँलाई विश्वास लाग्दैन
होइन, उहाँसँग के विश्वास गर्ने? केपी ओलीले कति चिज भन्नुभयो र आज के के भयो त्यो सबै नेपाली जनताले देखेका छन्। त्यस कारणले केपी ओलीको विश्वास गर्नुपर्ने कुनै पनि आधार छैन। अब त केपी ओली मात्रै नभएर यो देश, केपी ओलीहरूले त अब यो देशको स्वाधीनता पनि जोगाउन सकेनन्, यो देशको सिमाना पनि जोगाउन सकेनन्, यो देशको युवा पनि जोगाउन सकेनन्, यो देशको सार्वभौम सत्ता पनि जोगाउन सकेनन्, यो देशको जुन गौरव थियो, जुन पहिचान थियो, केही पनि जोगाउन सकेनन्।
सर?
उनी खालि आज चीन किन गएका छन् भनेर भन्दा आज त्यहाँका शक्तिशाली राष्ट्रका, विश्वका चाहिँ शक्तिशाली राष्ट्रका राष्ट्र अध्यक्षहरू, राष्ट्र प्रमुखहरू आउँछन् र उनीहरू समक्ष गएर तपाईँको लम्पसार पर्न, आत्मसमर्पण गर्न र मेरो सरकार जोगाइदेऊ भन्नका निम्ति जाने हो।
तर तपाईँले यो पनि बिर्सिनु भएन कि सर, लथालिङ्ग भएको अवस्थामा चुच्चे नक्सा सार्वजनिक गर्ने यिनै केपी शर्मा ओली हुन् होइन र? त्यो त राम्रो कुरा त राम्रो भन्नु पऱ्यो नि त।
हामीले नक्सा खोजेको होइन, हामीले भूगोल खोजेको। एउटा कुरा हामी स्पष्ट हुन जरुरी छ, किनभने नक्सा त तपाईँले जतिवटा बनाइदिए पनि भयो, भारत पनि हाम्रै नक्सामा छ भनेर भन्ने पनि भयो, यो महाभारत वर्ष हो, यो भारत पनि नेपालकै भूमि हो भन्ने भयो। तर त्यो भूगोलमा हाम्रो अधिकार छ, त्यो भूगोलमा हाम्रो स्वामित्व छ, त्यो भूगोलमा आज चीन र भारत मिलेर बाटो बनाइराखेका छन्, उनीहरूले नाका सञ्चालन गरिराखेका छन्। के लिपुलेखमा चाहिँ चीन र भारत मिलेर नेपाललाई जानकारी नदिकन त्यहाँबाट नाका खोल्नु भनेको त्यो तपाईँ हाम्रो छातीमा चाहिँ बुट बजारेको होइन विदेशीले। त्यस कारणले गर्दाखेरिमा केपी ओलीहरूले अब नेपालको स्वाधीनता र नेपालको चाहिँ आत्मनिर्णय मात्रै होइन, नेपालको एउटा बचेखुचेको गौरव, हाम्रो पुर्खा पूर्वजहरूले दिएको एउटा स्वाभिमान, त्यो पनि जोगाउन सक्दैनन्। त्यस कारणले गर्दा केपी ओलीहरू आज चीन जाने मात्र होइन, केपी ओलीहरू आज त राजकीय भ्रमणमा चीन गएका छन्, भारत जालान्, तर हामी यो देशबाट उनीहरूलाई लखेट्छौँ एक दिन।
भने अब सीमाको विवाद जुन छ नि, महेन्द्र राजाकै पालामा रहेको एउटा टुकुडी अहिले चाहिँ हामीलाई चाहिँ बाधक बनिरहेको छ। अब यो टुकुडी चाहिँ कसले हटाउँछ सर? त्यसो भए केपी शर्माले नसक्ने, प्रचण्डले नसक्ने, कसले सक्छ अब?
यो जुन दिन साँचो अर्थमा नेपाली जनताहरूको स्वाभिमानबाट निर्मित सरकार बन्छ, जुन दिन त्यो नेपाली जनताहरूको सरकार बन्छ र त्यो सरकार बन्दै गर्दा नेपालमा जसले बनाएको हो त्यसको विरासत जब फर्किन्छ त्यसपछि हुन्छ।
को हो त्यो? को हो त्यो? त्यो अहिलेको सरकार नेपाली जनताको होइन?
नेपालले किन हामी आज राज संस्था भनिरहेका छौँ? आज बल्ल राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा र राजावादी सङ्घ सङ्गठनहरूले किन नेपालमा राजा भनेको रहेछन् भन्ने औचित्य आज पुष्टि भएको छ। किनभनेदेखि जुन दिनसम्म नेपालमा राजा थिए त्यो बेलासम्म नेपालको भूमिमा कुनै विदेशीले खुट्टा टेक्न सकेका थिएनन्, खुट्टा टेकेकाहरूलाई पनि लखेटिएको थियो, पठाइएको थियो। तर आज नेपालमा राजा नहुँदा नेपालको स्वाधीनता जोगियो त? राजा राजा भनेर हुँदैन, नेपाली जनता दास होइनन्, रैती होइनन् भनेको होइन। तर आज के भयो त? आज लिपुलेखका बारेमा बोल्न सके केपी ओली, शेरबहादुर देउवा बोलेका छन्, तपाईँको प्रचण्ड बोलेका छन्, भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध लडेको होइन प्रचण्डले। तर आज खोइ भारतीय विस्तारवादका विरुद्ध बोल्न सके, चीनका विस्तारवादका विरुद्ध बोल्न सके? हो, त्यसै भएर हामीले राजा चाहिन्छ यो देशमा भनेको
तर प्रचण्डले त भन्नुभयो नि त, मैले कुरा उठाएको थिएँ, प्रतिबद्धता जनाउनु भएको छ मोदीले भन्नुभएको होइन, हिजो मात्र भिडियो आएको छ।
होइन। त्यो होइन, उहाँका कुरा उहाँले कतिचोटि प्रतिबद्धता जनाउनु भयो होइन, उहाँले भारतका निम्ति कम्फर्टेबल सरकार भनेर भाषण गर्ने उहाँ नै होइन। त्यस कारणले प्रचण्ड भनेको त अझै के हो भने भारतमै बसेर भारतीय संस्थापनको पैसा लिएर भारतीयहरूसँग हतियार लिएर नेपालको राजा फाल्ने र नेपाली दाजुभाइ लडाउने यिनी त के हो भने गृह युद्धका चाहिँ एउटा रचयिता हुन् र तिनी चाहिँ के हो भने युद्ध अपराधी हुन्। त्यस कारणले प्रचण्ड जस्तो युद्ध अपराधीले आजको दिनमा नेपालको स्वाधीनता जोगाइदेला, नेपालको सीमा जोगाइदेला, नेपालको भूमि जोगाइदेला र नेपालको स्वाधीनता जोगाइदेला भनेर अपेक्षा गर्नु मूर्खता हो। त्यस कारणले आजको केपी ओली, प्रचण्ड र देउवाहरूबाट नेपालको भूमि जोगिनेवाला छैन, नेपालको सरहद, नेपालको सिमाना जोगिनेवाला छैन। त्यो सिमानामा बसेर प्रत्येक दिन आफ्नो छाती थापेर चाहिँ सिमानाको रक्षा गरिरहेका दाजुभाइहरूलाई भेट्न गएका छन् आजसम्म लिपुलेखमा। लिपुलेखमा त जनगणना भएको हो नि त। लिपुलेख चाहिँ लिम्पियाधुरा हाम्रो नक्सामा राखेर आज केपी ओलीको सरकार या प्रचण्डको सरकार वा देउवाको सरकारले त्यो नक्सा कहाँ बुझायो? संयुक्त राष्ट्रसङ्घमा बुझायो, त्यो विदेशी चाहिँ सङ्घ संस्थामा बुझायो, विदेशी चाहिँ अदालतमा गएर हाम्रो नक्सा, हाम्रो भूगोलको दाबी गर्यो? गरेन नि त। किन भनेर भन्दा यिनीहरूले एक एक गरेर नेपाली जनताको चाहिँ के हो भने आत्मनिर्णयको अधिकार बेच्दैछन्। एक एक इन्च गरेर नेपालको भूगोल बेच्दै सत्ता लिँदै, नेपालको जमिन बेच्दै सत्ता लिँदै, नेपालका युवा बेच्दै सत्ता लिँदै, त्यस कारणले गर्दा आजको यो केपी ओली प्रचण्ड र देउवाहरूको व्यवस्थाबाट हामीले केही अपेक्षा गर्नु भनेको त्यो मूर्खता हो। त्यस कारणले हामीले राजा चाहिन्छ भनेका हौँ।
भनेपछि दुर्गेश थापाको गीत जस्तै अब चाहिँ उनीहरूले बेचेको बेचै, तपाईँहरू चाहिँ हेरेको हेरे होइन त?
होइन, हामी हेरेको हेरे गर्दैनौँ। हेर्नुहोस्, आज तपाईँले सुन्नु भएन यो मोटरसाइकल र्यालीको ध्वनि। यो ध्वनि भनेको के हो भनेर भन्नुहोला भने यी आजका शासकहरूको, आजको लुटेराहरूको, आजका भ्रष्टहरूको चाहिँ के हो भने अन्तिम संस्कार गर्नका निम्ति सुरु गरिएको अभियान हो। त्यस कारणले यिनीहरू हामी हेरेको हेरे हुँदैनौँ। हामी यिनीहरूलाई पल्टाउँछौँ, यिनीहरूलाई भत्काउँछौँ र यिनीहरूलाई लखेटेर हाम्रो स्वाधीनता फिर्ता लिएर आउँछौँ, हाम्रो राज संस्था फिर्ता लिएर आउँछौँ, हाम्रो धर्म फिर्ता लिएर आउँछौँ, हाम्रो अखण्डता फिर्ता लिएर आउँछौँ। त्यस कारणले तपाईँ ढुक्क हुनुहोस्, समय लाग्न सक्छ।
कहिलेसम्म? कहिलेसम्म?
आजका यी चाहिँ लुटेराहरूले त के हो भने देशमा आज के हो भने राजनीतिक व्यवस्थाका नाममा, गणतन्त्रका नाममा तल तलसम्म राज्य सत्ता दोहन गरेर आफ्ना कार्यकर्ता पालेर यो व्यवस्थालाई चाहिँ पुलिसलाई दुरुपयोग गरेर, सेनालाई दुरुपयोग गरेर आज यो सत्ता टिकाइराखेका छन्। तर जनताको बल अगाडि यिनीहरूको कुनै पिताम चल्नेवाला छैन र हामी छिट्टै नै हाम्रो निष्कर्षमा पुग्छौँ।
हस्, thank you.
मान्छे होलान् सत्ताको वरिपरि बसेर तर मार्ने, कुनै राजनीतिक दलमा बसेर तर मार्ने केही मानिस होलान्, तर आम नागरिकको घरमा गएर हेर्नु भने आम नागरिक पीडित छन्। तपाईँलाई म एउटा कुरो भनिदिन्छु, सुर्खेतको चौकुने भन्ने ठाउँमा त्यो एउटा गाउँ छ, त्यहाँ लगभग 60-70 धुरी घर भएको गाउँ छ। त्यहाँ 40 घर धुरी चाहिँ त्यो आफ्नो घर जग्गा जमिन छोडेर आज भारत गएर बसेका छन्। आफ्ना त्यहाँ जग्गा जमिन छोडेर आज देश त्यो अवस्थामा पुग्यो। आज यो देशको परम्परा संस्कृति माथि बारम्बार प्रहार हुन्छ। तपाईँले अस्ति एउटा आर्टिकल पढ्नुभयो होला, सरोज ढुङ्गेल भन्ने मान्छेले लेखेका, निराहार व्रत बस्यो भने स्वास्थ्यलाई चाहिँ बेफाइदा हुन्छ, नकारात्मक असर पर्छ भन्ने हिसाबको। अब तिनै मान्छेले के भन्छन्, फास्टिङ गऱ्यो भने चाहिँ राम्रो, फास्टिङ गर्ने भने पेट भोकै राख्ने होइन, व्रत बस्ने भने पेट भोकै राख्ने हो, कुरो त त्यही हो नि।
राष्ट्रिय पत्रिकामा
फास्टिङ गरे चाहिँ राम्रो, व्रत बसे चाहिँ नराम्रो हो। यस्ता छद्मवेशीहरूले छरेका भ्रम, जुन हिजोको दिन राजा निरङ्कुश भए, तिमीहरू राजाका रैती भयौ, होइन तिमीहरू दास बन्यौ भनेका थिए नि, आज लगेर हामीलाई विदेशीको दास बनाए, अब हामीलाई इसाईको दास बनाउँदैछन्, आज नेपालीलाई मारवाडीको दास बनाइसकेका छन्। हो, यो दासत्वबाट मुक्त गराउनलाई, यो देशलाई मुक्त गराउनलाई तपाईँको हिजो लिपुलेख कालापानी एउटा सम्झौता भयो, भारत र चीन मिलेर खाइदियो। यहाँका कुनै नेताले चुइक्क बोल्न सके? यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन?
राज संस्था पनि त्यो अवस्थामा बोलेको थिएन नि। फेरि
किन बोलेको थिएन?
राज संस्था भएकै बेलामा आउने भारतीय सेना त्यहाँ बसेको।
सेना बसेको राज संस्था भए बेला होइन भाइ, बुझ्नुहोस्, 2011 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा लिएर आएको हो। भारत र चीन युद्ध हुँदाखेरि सन् 1962मा यो हिमाली क्षेत्रबाट हामीलाई आक्रमण गर्छ भनेर भारतले आफ्नो सुरक्षाको लागि त्यहाँ दिनुहोस् भनेर उसले माग्दाखेरि त्यो बेलामा एउटा सांस्कृतिक हिसाबले नजिक भएको देशको कारणले गर्दाखेरि त्यहाँ दियो। तर त्यो दिएपछि राजा महेन्द्रले त्यो पोस्टहरू हटाउनु भयो। त्यो पोस्ट हटाउँदाखेरि अन्तिममा चाहिँ त्यो एउटा स्ट्राटेजिक पोइन्ट थियो, जति पनि हाम्रो हिमाली क्षेत्रबाट पार गर्ने ठाउँहरूमा त्यो चाहिँ एउटा सजिलो नाका भएको कारणले त्यहाँ चाहिँ हाम्रो सुरक्षाको लागि हामीलाई बस्न दिनु भनेको कारण त्यो कारणले चाहिँ बस्न दिएको हो। कुरो बुझ्नुभयो?
हजुर, त्यो बेलामा पनि राज संस्था सक्रिय राज संस्था पञ्चायत हुँदा पनि हटाउन त नसक्या, यो स्वीकार्नुहोस् न।
17वटा हटा भन्ने के हो त क्या? 17वटा हटाएर त्यो चाहिँ बाँकी बस्यो हो क्या? त्यो बाँकी बस्यो हो,
लिपुलेक लिम्पुवाधुरा कालापानीको हटेन नि त, अहिले पनि हटेन।
हटाएर हटेन, अहिले हटेन होइन। यता सुन्नु न, हिजो राज संस्था हुँदाखेरि उसले लिपुले कालापानी मेरो हो भन्न सक्दैन थियो के, आज मेरो हो भन्यो के? कुरो बुझ्नुभयो? आज यहाँ कसैको यो अन्यथा अर्थ नलागोस्, कसैको श्रीमती यहाँ बाटोमा हिँडिरहेछ भने उसले भन्दा अर्कोले मेरो भन्न सक्छ? आज त अर्को भनिदियो। वास्तविक रूपमा भन्दाखेरि यी राजनीतिक दलका नेताहरू छन्, अहिले सरकारमा बस्ने छ नि, यी गणतन्त्रीहरू छ नि, यिनलाई बेसिया बनाइदियो छिमेकीले।
फेरि राजसंस्थाले नक्साबाट हटाएको जग्गा यही गणतन्त्रले फेरि नक्सामा समावेश गरे पनि त हो नि।
कहाँ गर्यो भाइ? समावेश कहाँ गर्यो?
अहिलेको नेपालको नक्सामा चुच्चे नक्सा छैन
आधिकारिक रूपमा कहाँ गर्यो? त्यो पुस्तक निकाल्यो?
संविधानमा,
ए बाबा, केपी ओलीले चार टुक्का भनेर हुन्छ, त्यो पुस्तक निकाल्यो, कूटनीतिक नोट पठायो, अन्तर्राष्ट्रियकरण गर्यो, अन्तर्राष्ट्रिय समुदायलाई बतायो हाम्रो यो भूमि भनेर।
नेपालको संविधानमा त सर्वसम्मति
यहाँ नेपाली, मैले भन्ने अहिले पनि नेपाली जनतालाई भ्रम छर्नको लागि मैले यो गरेँ, चुच्चे नक्सा लिएर आएँ, त्यसलाई चाहिँ किन दस्तावेजीकरण नगरेको, त्यसलाई किन अन्तर्राष्ट्रियकरण नगरेको, त्यसलाई चाहिँ किन चाहिँ कूटनीतिक नोट नपठाएको? हो, यहाँ चारजना नेपाली जुन एउटा भ्रमित भएका नेपालीहरूलाई चाहिँ मैले यसो गरेँ भन्छ नि यिनले, भनिँदै हो,
त्यो चुनावमा भजाइ खाने बाटो मात्रै भयो भन्ने हो।
यो त्यही नै हो।
त तपाईँहरूले पनि राजसंस्थालाई फेरि चुनावमै भजाउने बाटो मात्रै प्रयोग गर्नु भएको छ। चुनावको बेलामा राजसंस्था भनेर जाने, भोट ल्याउने, गणतन्त्रवादीमा सरकारमा बस्ने होइन।
ए भाइ सुन्नुहोस्, तपाईँलाई एउटा कुरो म प्रश्न के भन्न चाहन्छु भने, म चाहिँ कस्तो विचार राख्ने मान्छे हो नि, यो देशमा पार्टी र एनजिओ खारेज गर्नुपर्छ भन्ने मान्छे हो। यो देशमा पार्टी चाहिँदैन भाइ। 126वटा पार्टी के गर्न चाहियो? दर्ता भएको 126वटा 184वटा भन्दा बढी पार्टी छ, त्यहाँ थाप्न।
राजसंस्था पुनर्स्थापना गर्ने आधिकारिक संस्था भनेको राप्रपा होइन।
सबै त्यो जनताको हो, राजा राप्रपाको मात्रै हो र? राजा सबैको हो, राजा सबैको साझा।
आधिकारिक संस्था।
आधिकारिक भन्ने नै राजा सबैको साझा। राजा काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, सबैको हो। हिजो 62 63मा पनि यिनले राजा फाल्ने भनेर निर्णय गरिसकेपछि पनि बेबी किङ बनिदिनु पर्यो, सांस्कृतिक किङ बनिदिनु पर्यो भनेर प्रस्ताव लिएर जानेहरू आज जिउँदै छैनन्। तिनलाई गएर सोध्नुहोस्, तिनले त्यो बेला प्रस्ताव के को लागि लिएर गएको थिए? यिनलाई पनि थाहा छ, यिनले बुझेका छन् राजा भएन भने यो देश रहँदैन, यो देशको अस्तित्व रहँदैन भन्ने कुरो यिनले पनि बुझेका छन्। तर यिनीहरू, मैले अघि भन्न, यिनीहरू बेसिया बने, यिनीहरूको औकात भनेको अहिले अन्तर्राष्ट्रिय स्तरमा मुम्बईको कोठीमा दलाली गर्ने दलालभन्दा बढी छैन। धन्यवाद।
भने राजावादी सखाप भए, अब राजावादी आउँदैन भन्ने सोचिराखेको थियो, तर आज चाहिँ तपाईँहरू अचानक फेरि सडक आन्दोलन उत्रिनुभयो।
हजुर हजुर। अब यो सुरुवाती चरण आजबाट सुरुवात भयो, बुझ्नुभयो नि, आजबाट सुरुवात भयो। अब यो दसैँ तिहार पछि लगत्तै आजबाट चाहिँ हामीले झकझकाउन थाल्यौँ।
सुरुवात त जहिले पनि भइराख्यो, अन्त्य चाहिँ कहिले हुने?
होइन नि, होइन, यो तुइयो भनेको थियो नि त नेपाली जनताले चैत 15देखि इभन तपाईँको जेठ 15बाट चाहिँ अब सिद्धियो, अब हटायौँ भनी सोचेको थियो गणतन्त्रहरूले। हट्दैन यो राजा नआएसम्म यो हट्दैन।
तपाईँहरूको जहिले पनि सुरु मात्रै हुने हो।
होइन, सुरु होइन, आजबाट सुरुवात भयो, आजबाट सुरुवात भयो। यो झकझक्याएको मात्रै हो। अब भर्खर बर्खा सिद्धिँदैछ, चाडबाड सुरु हुँदैछ, चाडबाड सिद्धियोस् न मात्रै। यो देश राजा नआएसम्म रहँदै रहँदैन, लेखेर राख्नुहोस्। यथार्थमा जाउँ, सत्यमा जाउँ, म कुनै वादी भएर बोलिरहेको छैन, कुनै व्यक्तिबाट परिचालित भएर बोलिरहेको छैन कि
तर राजा ल्याउनलाई त एउटा ठुलो सङ्ख्या चाहिएला नि।
अहिले झकझक पनि हो नि त, जगाउनु थाल्यो
फागुन 25 को सङ्ख्या कहाँ गयो?
होइन, जगाउँदैछौँ त, जगाउँदैछौँ, जाग्दैछौँ, आउँदैछ नि त। अब यो असार साउन बर्खा सिद्धियो, असार साउन सिद्धियो, चाडबाड पछि हेर्दै हेर्दै जानुहोस् न।
अब राजा ल्याउने नेतृत्व कसले गर्छ?
नेतृत्व नेपाली जनताले गर्छ, अब दलालहरूले गर्दैन।
को हो त्यो नेपाली जनता?
होइन, यो भिडले ल्याउँछ, यो ऊ होइन, हामी जस्तो अभियन्ताले लिएर आउँछ।
यति सजिलो छ, भिडले ल्याउन सक्छ?
किन सक्दैन? तपाईँले ल्याउने, मैले ल्याउने, यो भए चाहिँ यहाँ नेपालमा भए चाहिँ नेपालवासीले ल्याउने हो। अब यता यो राप्रपाले ल्याउला कि, यो दुर्गा प्रसाईले ल्याउला कि, एउटा व्यक्तिले ल्याउला कि भनेर हामी पछाडि पर्दैनौँ नि त।
कुनै कुनै न आधिकारिक त व्यक्ति अथवा सङ्गठन अथवा पार्टी त चाहिएला नि हजुर।
पार्टी चाहिँ चाहिँदैन, पार्टी नै हो यो देशको अभिशाप, यो देशको वर्ग दुश्मन भनेको पार्टी हो, लेखेर राख्नुहोस्। यहाँ पार्टी बढी भयो, यो देश यदि बन्ने हो भने राजासहित प्रत्यक्ष गरी गरी आउनुपर्छ।
अब दुर्गा प्रसाईले पनि म राष्ट्रवादी भनिसकेँ।
तब त एउटा व्यक्तिले भन्दामा केही फरक पर्दैन, के रोकिन्छ? रोकिन्छ। यो राजा नचाहने को छ यहाँ? सबैले बुझिसके। हामीलाई आफैलाई हिजो 19 दिनसम्म ढुङ्गा हान्न लगायो यी दलालहरूले, होला क्यारे राजै रहेछ क्यारे बाधक, यो देश नबनेको राजै रहेछ क्यारे भन्ने बनायो। आखिर यी दलालहरू त आफै राजा बन्न आएको रहेछ नि त। अब बुझेन नेपाली जनताले, अब देखेन। अब यी चाइना गएको छ नि, एउटा लिपुलेक लिम्पियाधुराको चाहिँ बारेमा ठिसीका कुरा उठाउन सक्छ यी दलालले? सक्छ? सक्दैन। अब यिनीहरू भनेका नयाँ राजाहरू हुन्, नव दलालहरू हुन्। अब नेपाली जनताले बुझिसके, अब राजा बिना यो देश बन्दै बन्दैन। हस्।
हस्, thank you. के के राम्रो भयो?
आजका आन्दोलनमा राजावादीका नेता तथा साथीहरूले रिङ रोड कब्जा गरे।
कसरी गरे? तपाईँहरू चाहिँ नारायणहिटी जाने भन्ने, तर बल्खुतिर आउनुभयो।
सरकार डराएको अवस्था छ नि त।
सरकार चाहिँ
नारायणहिटी हामी कहाँ डराएको भए त हामी सडकमा आउँदैन थियौँ नि त।
तपाईँहरूले चाहिँ नारायणहिटी जान्छु भने मान्छे बल्खु आउनुभयो, तपाईँहरू डराउनु भयो अरे।
सरकारले हामीलाई इन्ट्री गर्नदेखिबाट रोक लगाइसकेपछि हामीहरूले रिङ रोडमै कार्यक्रम गर्ने भनेर अचानकै निर्णय भइसकेपछि हामी अचानक हिँडेका हौँ।
भनेपछि सरकारले जता जता भन्यो त्यता त्यता लाग्ने होइन त।
सरकारले जतातता भन्यो त्यता लाग्ने अवस्था होइन, तर अहिलेको वर्तमान परिवेशमा हामीहरूको एजेन्डा कुन छ, हाम्रो माग कुन छ, त्यसलाई हामीले चाहिँ त्यही हिसाब किताबले अगाडि ल्याउनु पर्छ लागिरहेछ।
अब के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब फेरि सुरु भयो, यत्रो महिना विश्राम भयो, अब फेरि सुरु भयो, अब लगातार सुरु हुन्छ भन्ने कुरो लागिरहेछ।
हस्, thank you.
धन्यवाद।
अनि
राष्ट्रवादी नेताको रूपमा पनि उहाँ नै कहलाउनु भएको छ होइन?
यो त हेर्नुहोस्, हात्ती आयो हात्ती आयो फुसा जस्तो चुच्चे नक्सा जारी गरेर मात्रै हुन्छ। मैले हामीले पनि बनाइदिन्छौँ नि। भोलि गङ्गाको सिमानासम्म यता भुटानसँग यता काँगडासम्म चाहिँ आयो रे ल ग्रेटर नेपाल भनेर त आइरहेछ। उहाँभन्दा अगाडि यो योगी नरनाथले पनि त ग्रेटर नेपालको निकाल्नु भएको थियो नक्सा, पछि फणेन्द्र नेपालले निकाल्नु भयो।
भने यसको अर्थ छैन।
नक्सा मात्रै निकालेर भएन, उहाँ त त्यसको प्रधानमन्त्री हो, उहाँको मातहतमा प्रहरी छ, सेना छ, होइन? कूटनीतिक माध्यमबाट विदेश शक्तिसँग विदेशी राष्ट्रसँग कुरा गर्नु पर्यो। होइन भने त क्रमिक रूपमा आफ्नो भूभागमा आफ्नो सुरक्षा बल सेना प्रवेश गराउँदै लानु पर्यो।
यसपालि त्यसमा उहाँले कुरा राख्न सक्नुहुन्न।
उहाँले सक्नुहुन्न, त्यो आँट भएको प्रधानमन्त्री नै होइन उहाँ। तपाईँलाई के लाग्छ, राख्नुहुन्छ उहाँले? उहाँले हेर्नुहोस्, यो देशमा पहिलो कुरो त यो देशमा अहिले अभिभावकविहीन अवस्था छ।
को छ त्यसमा राइट पर्सन को
यो देश जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन, राजा आइसकेपछि राज संस्था आइसकेपछि मात्रै त्यो अवस्था बन्छ।
भनेपछि अब राजा आएपछि राजाले राख्नुहुन्छ भन्ने तपाईँलाई
हिजो जसरी महेन्द्र राजाले भारतीय सेनाको क्याम्पहरू यहाँबाट हटाउनु भयो, होइन, हटाउनु भयो। त्यसै गरी राज संस्था आइसकेपछि एउटा बलियो स्थिर सरकार बनिसकेपछि मात्र त्यो प्रयास सम्भव छ, नभए सम्भव छैन।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।